Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको परिवर्तित राजनीतिक अवस्थामा जे जस्ता कारणहरू र जे जस्ता परिणामहरू देखिँदैछन् त्यसको आन्तरिक र बाह्य कारण खोज्ने प्रयासमा छौँ र मुलुकमा जे जस्ता परिस्थितिहरू देखा परेका छन् यसले थप विनाश नगरोस् र आगामी परिणामहरू राम्रो देखिउन्, त्यो देश र जनताको पक्षमा होस् भन्नको निम्ति हामीले के कस्ता होसियारी अपनाउनुपर्छ यसमा केन्द्रित हुन गएका छौँ। र यसको निम्ति गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष प्रेम गाहा मगरलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। उहाँ लामो समयदेखि भ्रष्टाचार विरोधी अभियानमा लागिरहनु भएको छ र उहाँ एउटा एक्स ब्रिटिस आर्मी समेत रहनुभएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब तपाईँ यो भ्रष्टाचार विरोधी अभियानमा लागेको पनि धेरै भयो, 30 वर्षभन्दा बढी समय तपाईँले बेलायतमा बिताउनु भयो, तपाईँ एउटा एक्स ब्रिटिस आर्मी र अब अहिले नेपालको परिस्थितिलाई हेर्दाखेरि बडो दुःख लाग्छ। अब तपाईँहरूसँग राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू पनि छ, देश विदेशका विभिन्न अनुभवहरू, त्यहाँका अभ्यासहरू पनि तपाईँहरूले हेर्नुभएको छ, होइन? अब यो सबै तपाईँका अनुभवहरू, यो सिकाइ जे जस्तो छ यो देशको हितमा प्रयोग गर्नुपर्ने समय आएको छ। तर अहिले देश जुन ढङ्गले अगाडि बढिरहेको छ, यहाँ जे जस्ता परिवर्तनहरू भएका छन्, यो केवल नेपालको आन्तरिक कारणहरू मात्रै यसमा देखिँदैन, बाह्य कारणहरू पनि छन्। र धेरैजसोले के भन्छन् भने अहिले नेपालमा पछिल्लो समय जो विध्वंस भयो, जेन्जीहरूले आन्दोलन गरे, आगजनी भयो, तोडफोड भयो, थुप्रै जेन्जीहरू मरे, लगभग 80को हाराहारीमा मान्छे मरिसकेका छन्। यो सबैको पछाडि विदेशीको हात छ र विदेशीमा पनि युरोपियन र अमेरिकनको हात छ। यो मैले किन जोडेको भने तपाईँ बेलायतमा बसिरहनु भएको छ, भर्खरै अब हुन त बेलायत इयुमा छैन, तथापि तपाईँ त्यहाँ बसेको हुनाले कुराहरू थाहा पाउनुहुन्छ कि नेपालको पछिल्लो यो परिवर्तन, यो विध्वंसमा इयु र अमेरिकाको हात हो।
यो यस्तो छ, तपाईँको क्वेसनलाई धन्यवाद। विशेष गरी म पनि अब बेलायत बसेको चाहिँ झन्डै 2052 सालदेखि हो। 52 सालदेखि 82 सालसम्म 30 वर्षको दौरानमा मैले चाहिँ के देखेँ भन्दाखेरि नेपालमा तपाईँको जुन चाहिँ म जाने बेलामा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै के भन्छ उहाँ नै हुनुहुन्थ्यो, के भन्छ पार्टीसँग मिलेर सरकार बनाउनु भएको थियो। त्यो कारणले गर्दाखेरि म जाने बेलामा बेलायतमा जुन चाहिँ जोन मेजर प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ अहिले खोज्दाखेरि पनि हामी पाउँदैनौँ। तर चाहिँ म जाने बेलामा जुन चाहिँ 3 दशक अगाडि जुन प्रधानमन्त्री थियो उनी स्टिल पार्टीमा थियो र गएको चाहिँ 8 सेप्टेम्बरमा जुन चाहिँ जेन्जीहरूले एउटा रेभोल्युसन ल्यायो, त्यसले गर्दाखेरि यो चाहिँ किन भन्दाखेरि अब यो रेभोल्युसनलाई हामीले क्याच गर्ने बेला आएको छ। किन भन्दाखेरि इन बिट्विन यो चाहिँ 30 वर्षको दौरानमा म नेपाल धेरै आउने जाने गरेँ, यो एन्टी करप्सनको बारेमा अगाडि बढेँ, देशलाई समृद्धि बनाउनुपर्छ भनेर क्याम्पेन चलाएँ, तर म सकेको थिएन। किन भन्दाखेरि त्यतिखेर हाम्रो युनिटी थिएन। तर चाहिँ अहिले चाहिँ युनाइटेड भएर चाहिँ जुन चाहिँ तरिकाले जेन्जीहरू आएको छ, यसलाई चाहिँ किन भन्दाखेरि हामीले चाहिँ किन भन्दाखेरि क्यासमा बदल्नुपर्छ। र तपाईँको दोस्रो क्वेसन जुन चाहिँ युरोपियन र तपाईँको अमेरिकनहरूको हात छ भन्नुभयो, यो चाहिँ किन भन्दाखेरि यो पोलिटिक्स पार्टीहरू चाहिँ के गरिरहेको थियो भन्दाखेरि विगत 1954 होइन, मैले चाहिँ I might be wrong, त्यतिखेरदेखि यो चाहिँ किनभने आइएनजिओले चलेको देश हो, बुझ्नुभयो भने 300वटा आइएनजिओले चलेको देश हो यो। 300वटा आइएनजिओमा के थियो भन्दाखेरि 200वटा आइएनजिओहरू चाहिँ केपी शर्मा ओलीको एमाले पार्टीले चलाएको थियो र जुन चाहिँ 100वटा आइएनजिओहरू चाहिँ हाम्रो चाहिँ प्रचण्ड माओवादीले चलाएको छ, यो धर्महरू चेन्ज गर्ने दुनियाँ गर्ने गरेर जुन चाहिँ अहिले चाहिँ तपाईँले भन्नुभयो नि, मैले
फेरि एकचोटि रिपिट गरिदिनुहोस् त, ओलीले चलाएका एनजिओ र प्रचण्डले चलाएका एनजिओको सङ्ख्या कति
केपी शर्मा ओलीले आइएनजिओहरू चलाएको छ 200वटा नेपालमा।
नेपालमा? केपी शर्मा ओलीले,
केपी शर्मा ओलीले 200, उसले चाहिँ किन भन्दाखेरि जुन चाहिँ त्यो झोले हुँ म झोले हुँ भन्थ्यो नि केपी शर्मा ओलीहरूले, त्यो झोलेहरूलाई पाल्ने होइन त्यो आइएनजिओहरूले हो होइन।
हजुर,
अहिले चाहिँ किनभने उनीहरूको चाहिँ दाना पानी युएसएडले रोकिदियो, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सलबलाउन छोड्यो, बुझ्नुभयो नि। अनि त्यसपछि तपाईँको चाहिँ प्रचण्डको चाहिँ किन माओवादीमा चाहिँ 100वटा आइएनजिओहरू चलिरहेको थियो। तपाईँले भन्नु नि त विदेशीको हात छ भनेर, हजुर या चलिरहेको थियो, तर चाहिँ युएसएडले रोकिदिएपछि अहिले यिनीहरूको सबै दाना पानी रोकिदियो होइन।
प्रचण्डको संरक्षणमा 100वटा आइएनजिओहरू यहाँ चलिरहेका छन्। बाप रे बाप,
वाइसेल भन्ने के भन्ने यिनीहरू चाहिँ जति पनि युवाहरू थियो नि
ती 300वटा एनजिओ अर्थात् आइएनजिओहरू सबै त्यसको डोनर भनेको अमेरिका।
आइएनजिओ, हजुर अमेरिका युएसएड हो, युएसले एडले रोक्दैन नि अहिले उनीहरू चाहिँ छटपटाइरहेछ, त्यो के भन्छ पानी बिनाको माछा जस्तो भइरहेछ कि। त्यो कारणले गर्दाखेरि म यो कम्युनिस्ट पार्टीहरू दुइटै ए साम्राज्यवादी भन्छ चलेको थियो, अहिले युएस एड रोकिदियो।
यो दुइटै कम्युनिस्ट पार्टी, यो अमेरिका विरोधी, अमेरिकालाई साम्राज्यवादी भन्ने, तर अमेरिकै दाना पानीले चलेर देशमा एनजिओ आइएनजिओ चलाउने।
त्यो कारणले गर्दाखेरि अहिले चाहिँ जुन चाहिँ तरिकाले अहिलेको चाहिँ जुन चाहिँ माहौल छ बाहिर, जुन चाहिँ विदेशीले चलाएको छ भने चाहिँ नि, जबसम्म हामी चाहिँ इन्डियाबाट होइन, इन्डिया किन भन्दाखेरि अब त्यहाँको चाहिँ किन भन्दाखेरि स्टेट हेड जुन चाहिँ प्राइम मिनिस्टर र तपाईँको चाहिँ राष्ट्रको चाहिँ जुन चाहिँ एउटा चाहिँ स्ट्रङ डिपार्टमेन्ट जुन चाहिँ गृहमन्त्री हुनको लागि इन्डियाको चाहिँ किन भन्दाखेरि अब हात हुनुपर्छ। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि यो पहिल्यैदेखि विदेशी के भन्छ 2007 सालदेखि नै मातृका प्रसाद कोइराला जब चाहिँ 2009 सालमा प्रधानमन्त्री हुनुभयो नि, त्यो बेलादेखि नै किन भन्दाखेरि यो विदेशीको हातबाट चलेको थियो। ओन्ली एउटा चाहिँ टाइममा चाहिँ विदेशीको हातबाट चलेको थिएन, राजाहरू हुने बेलामा 2017 सालदेखि 2028 सालसम्म महेन्द्रको पालामा जति चाहिँ कम्पिटेटिभ भयो विथ the के भन्छ इन्दिरा गान्धीसँग इन्डियामा, त्यो बेलामा चाहिँ किन भन्दाखेरि इन्डिपेन्डेन्ट थियो, प्रपर इन्डिपेन्डेन्ट थियो नेपाल होइन। त्यो पछि 32 सालमा चाहिँ राजा महेन्द्रले वीरेन्द्रले टेकओभर गर्नुभयो। त्यो पछि पनि किन भन्दाखेरि विदेशीको धेरै हात भयो र एट the same time अहिले चाहिँ देख्नुभयो एमसिसीको लागि कति फाइट गरे यिनीहरू होइन। त्यसले गर्दाखेरि अमेरिकाले किन भन्दाखेरि धेरै आइएनजिओहरू चाहिँ किन भन्दाखेरि अमेरिकाबाट चलेको हुँदाखेरि अहिलेको सरकार पनि त्यस्तै देखिएको छ। तपाईँले भनेको राइट नै हो, किन भन्दाखेरि यो विदेशीको हातबाट चलेको छ भन्ने देखिरहेको छ।
यो चेन्ज, यो विध्वंस जे जस्तो भयो, यसमा EU र अमेरिकाको हात छ भन्ने जो आशंका गरिएको छ, केही यसका तथ्यहरू पनि फेला परेका छन्, त्यो चाहिँ सत्य हो।
यस्तो हो। यहाँ चाहिँ किन भन्दाखेरि यसमा दुईवटा छ, दुईवटा अप्सनमा के छ भन्दा पहिलो अप्सन चाहिँ किन भन्दाखेरि यो ग्रान्ड डिजाइन गर्नेहरू चाहिँ बाहिरको हात छ है, तर चाहिँ यहाँ चाहिँ किन भन्दा इनोसेन्ट जेन्जीहरू छ भन्नु भने दुई किसिमको जेन्जीहरू देख्नुभएको छ नि त अहिले।
यसमा EU र अमेरिकाकै प्राय रोल हो।
किन भन्दाखेरि हामी चाहिँ रियल जेन्जी हो भनेर अहिले चाहिँ सडकमा आएको छ नि, यिनीहरू चाहिँ रियल जेन्जी हो, जेन्युन जेन्जीहरू चाहिँ अहिले फिल्डमा आएको छ बल्ल होइन। किन भन्दाखेरि त्यसमा चाहिँ नेतृत्वविहीन थियो। किन भन्दाखेरि जेन्जीहरू चाहिँ के थियो भन्दाखेरि उनीहरूको यङ ब्लड होइन, एन्टी करप्सनबाट चाहिँ उनीहरू चाहिँ फेडअप भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ फिल्डमा आएको थियो। तर चाहिँ त्यहाँ चाहिँ किन भन्दाखेरि फेक जेन्जीहरू आयो र त्यसको पछाडि चाहिँ ग्रान्ड डिजाइन गर्ने चाहिँ के भइदियो, युएन र के भन्छ तपाईँको अमेरिका भइदियो होइन। त्यहाँपछि तपाईँको चाहिँ चाइना के भन्छ इन्डिया त मस्ट, किन भन्दाखेरि अब नेपाललाई हस्तक्षेप गर्ने ठाउँ पऱ्यो होइन। यो त किन भन्दाखेरि मैले भनिसकेँ तपाईँको 2007 सालदेखि अहिलेसम्म चाहिँ संवैधानिक तरिकाले नेपाललाई त इन्डियाको स्टेटमा गाभ्न माग्छ नि, त्यो कारणले गर्दाखेरि यो भएको।
अब यो पछिल्लो समय नेपालमा दुईवटा संस्थाको नाम बडो चर्चामा छ। एउटा बारबारा फाउन्डेसन, जसको चेयरम्यान चाहिँ हाम्रो प्रसिद्ध डाक्टर सन्दुक रुइत हुनुहुन्छ, उहाँलाई पनि मन्त्रीको निम्ति हाम्रो प्रधानमन्त्रीले आग्रह गर्नुभएको हो। अस्पतालमै गएर, तिलगङ्गा आँखा अस्पतालमा गएर प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री अफर गर्नुभएको, उहाँ मन्त्री बन्न चाहनु भएन। अहिले बारबारा फाउन्डेसनसँग सम्बद्ध रहेका मान्छेहरू बढी मन्त्री भएको कुरो आइरहेको छ। कतिपयलाई प्रस्ताव गरेको र नबनेको र केही चाहिँ मन्त्री भइसकेको। अर्को अमेरिकन युथ काउन्सिल, जो चाहिँ सिधै गएर काठमाडौँका मेयरसँग पनि जोडिँदो रहेछ, उहाँ मेयर हुँदाखेरि के कसो गर्नुभयो। यो दुईवटा संस्थाको चलखेल र प्रभावका कारण यो परिवर्तन भयो र यो दुईटा जो संस्था छन् मैले नाम लिएका, उनीहरू मार्फत नै हो यहाँ चाहिँ अमेरिकाले आफ्नो खेल प्रदर्शन गरिरहेको।
यस्तो छ अब किन भन्दाखेरि अब 300वटा एनजिओ हो, यसमा चाहिँ अहिले चाहिँ दुईवटा एनजिओको नाम, आइएनजिओको नाम लिनुभयो होइन। किन भन्दाखेरि अब they might be होइन धेरै एक्टिभ हुनसक्छ, किन भन्दा अहिलेको सरकार किन दुईवटा होइन, त्यस्तो त यी आइएनजिओ त धेरै छन्, तर देखिएको दुईवटा मध्ये किन भन्दाखेरि भेरी एक्टिभ देखियो नि त अहिले।
देखिएका दुईटा भए, भित्र त कति छन् कति छन्।
किन नेपाल सरकारमा होइन बारबरा फाउन्डेसन भन्नुभयो तपाईँले होइन, त्यो फाउन्डेसनबाट धेरै व्यक्तित्वहरू फाउन्डरहरू चाहिँ अहिले चाहिँ मिनिस्टरमा गएको देखियो होइन। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि त्यहाँ चाहिँ हात छैन भन्ने देखिएन नि त। कारण के भन्दाखेरि अब स्टुडेन्ट युनियनको कुरा गर्नुभयो होइन, किन भन्दाखेरि अब बादलले पनि पहिला चाहिँ किन चुनाव जित्दाखेरि चाहिँ किन भन्दाखेरि मेरो यति मत आउँछ ग्यारेन्टी, म चाहिँ 90,000 आउँछ, 120,000 आउँछ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि स्टुडेन्ट युनियन चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ अमेरिकन ऊ हो होइन, तपाईँको चाहिँ एउटा चाहिँ आइएनजिओ हो होइन। त्यसले गर्दाखेरि मान्छेले चाहिँ किन भन्दाखेरि फिगरमा चाहिँ राइट फिगरहरू दिन सक्ने कारण चाहिँ किन भन्दाखेरि स्टुडेन्ट युनियनको कारण हुनसक्छ। किन भन्दाखेरि they might be होइन प्रपर जेन्युन भोटर्स भइहाल्यो। अनि एट the same time चाहिँ बाबा फाउन्डेसनमा चाहिँ धेरै किन भन्दाखेरि तपाईँको चाहिँ अभियसली मैले भनिसकेँ तपाईँलाई, किन भन्दाखेरि त्यहाँ चाहिँ किन भन्दाखेरि अहिलेको चाहिँ मिनिस्टर लेभलमा किन भन्दाखेरि तपाईँको चाहिँ 60% मिनिस्टरहरू होइन अहिले चाहिँ जति गएको छ सरकारमा उनीहरू चाहिँ किन भन्दाखेरि कोही बाबराको फाउन्डर मेम्बरहरू छ, कोही मेम्बरहरू छ। त्यो कारणले गर्दाखेरि एक्ज्याक्टली एमसिसी नेपालको चाहिँ बोर्ड मेम्बर्सहरू छ जुन चाहिँ एमसिसी नेपालमा ल्याउनै पर्छ भन्ने होइन।
एमसिए नेपालको बोर्ड मेम्बर छन्।
त्यसले गर्दाखेरि यहाँ चाहिँ होइन किन भन्दाखेरि अहिले नेपालको जनताले ग्रास लेभलमा बुझ्न सुरु गरेको छ होइन। त्यो कारणले गर्दाखेरि मैले जहाँसम्म बुझेको कुरा यो चाहिँ किन भन्दाखेरि टोटल्ली पार्टीको चाहिँ किन भन्दाखेरि पहिलाको पूर्व पार्टीहरू थियो होइन। मैले किन भन्दाखेरि उनीहरूलाई चाहिँ किन भन्दा अब उनीहरू चाहिँ अब पतन भइसक्यो पार्टीहरू चाहिँ जुन चाहिँ मैले भनेँ नि त नेकपा एमाले र होइन एमाले भन्ने पार्टी जुन चाहिँ 300वटा आइएनजिओहरूले चलेको पार्टीहरू हो नि त। त्यो कारणले गर्दाखेरि यो देशमा जुन चाहिँ युएसएड चाहिँ किन भन्दाखेरि गएको फ्यु मन्थ्स अगाडि चाहिँ अमेरिकाले रोकिदियो, त्यो पछि चाहिँ यिनीहरूलाई चाहिँ किन भन्दाखेरि छटपटी भइरहेको छ, अहिले बिचल्ली भएको छ, बिचल्ली छ।
बिचल्ली भएको छ अहिले, माओवादी र एमालेको बिचल्ली छ,
तपाईँको चाहिँ कार्यकर्तै पाल्न सकेको छैन, आइएनजिओबाट युएसएड रोकिदिएपछि त्यस्तो हुन्छ कि सत्ता पनि छैन।
सत्ता पनि छैन। अब यहाँ के भने जस्तो विदेशीको रोलको भूमिका हेर्दाखेरि अमेरिकाले या भनौँ पश्चिमाले नेपाललाई प्रयोग गरेर उसले नेपालमा आफ्नो एग्रेसिभली यत्रो एक्टिभिटी किन बढाइरहेको छ भने यो भारत र चीनलाई चाहिँ तह लगाउन, या भनौँ भारत र चीनलाई पनि नियन्त्रण गर्न, या भनौँ भारत र चीनलाई पनि टुटाउन फुटाउन विभाजन गर्न, त्यो भन्छन्। साँच्चै तपाईँलाई त्यस्तो लाग्छ?
यो चाहिँ किन भन्दाखेरि एउटा ट्रिक हो। यो चाहिँ किन भन्दाखेरि अफकोर्स किन भन्दाखेरि अमेरिका एउटा चाहिँ किन भन्दाखेरि वर्ल्डको चाहिँ पावरफुल कन्ट्री हो। त्यो पावरफुल कन्ट्रीले के गर्दछ भन्दाखेरि नेपाल चाहिँ इन बिट्विन दुईवटा पावरफुल कन्ट्रीमा छ होइन। त्यो कारणले गर्दाखेरि यसलाई बेस बनाउन चाहन्छ। त्यो कारणले गर्दाखेरि टिबेटियनहरू एकदम नजिक छ किन भन्दाखेरि अमेरिकासँग। अमेरिकाले के चाहन्छ भन्दाखेरि त्यो जुन चाहिँ 40,000 टिबेटियनहरू छ नेपालमा, तिनीहरूलाई चाहिँ नेपाली सिटिजन दिन चाहन्छ र उनीहरूलाई चाहिँ ब्याकअप गर्न चाहन्छ कि टिबेटियनहरूले चाहिँ आन्दोलन चाहिँ यहीँबाट सुरु गरोस्, नेपालबाट सुरु गरोस् होइन, फ्री टिबेट भनेर। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि अमेरिका त्यो त इन्भल्भ हुन पायो होइन। जब चाहिँ टिबेट भएपछि त उसले त किन भन्दाखेरि यहाँ चाहिँ नेपाललाई चाहिँ एउटा बेस बनाएर बोथ कन्ट्रीलाई कन्ट्रोल गर्न चाहन्छ। उसँग कम्पिटेटिभ गर्ने कन्ट्री के भयो? चाइना भयो उत्तरमा होइन, दक्षिणमा चाहिँ तपाईँको चाहिँ इन्डिया भयो। त्यो कारणले गर्दाखेरि अफकोर्स किन भन्दाखेरि इन्डियाले चाहिँ किन भन्दाखेरि एमसिसी पारित गर्नु होइन, यो देशमा चाहिँ किन भन्दाखेरि 300वटा आइएनजिओ चलाइदिनु।
अन्य देशमा एमसिसी रोकेर पनि नेपालमा एमसिसी कन्टिन्यू गरेको छ।
एक्ज्याक्टली। किन भन्दाखेरि यो गर्नुको कारण चाहिँ किन भन्दाखेरि यसको पछाडि त किन भन्दाखेरि उसले चाहिँ नेपाललाई किन भन्दाखेरि एउटा चाहिँ किन भन्दाखेरि टिबेटियनहरूलाई चाहिँ ब्याकअप गरेर हुन्छ होइन। एनी how उसले चाहिँ किन भन्दाखेरि एमसिसी किन भन्दाखेरि कन्टिन्युज गरेर हुन्छ। उसले चाहिँ किन भन्दाखेरि नेपाललाई एउटा बेस बनाउन चाहन्छ, बुझ्नुभयो नि, त्यो हो।
अब बेलायतको रोल के छ त यसमा?
बेलायत त अहिले किन भन्दा हेरेर बसेको छ अनेस्टली भन्दाखेरि। किन भन्दाखेरि बेलायत चाहिँ किन भन्दाखेरि यो चाहिँ एकदम लामो समयको चाहिँ किन भन्दाखेरि सम्बन्ध हो, 1815देखि
हाम्रो त पहिलो दौत्य सम्बन्ध कायम भएको राष्ट्र बेलायत नै हो नि।
एक्ज्याक्टली। त्यो किन भन्दाखेरि पहिलो राष्ट्र किन भन्दाखेरि 210 वर्ष अगाडिको चाहिँ एउटा चाहिँ जुन चाहिँ सम्बन्ध छ बेलायतसँग, त्यो कारणले गर्दाखेरि उसले कन्टिन्युसन गरेको छ। 1947को ट्रिटी अनुसार काम गरिरहेको छ। तर चाहिँ जुन चाहिँ ब्रिटिस सेना र के भन्छ गोर्खासहरूलाई चाहिँ भेदभाव छ, त्यसको चाहिँ अझै अन्त्य भएको छैन। र स्पेसली अहिले चाहिँ किन भन्दाखेरि जुन चाहिँ हामी जमानादेखि होइन पहिल्यैदेखि किनभने 1947देखि जुन चाहिँ ब्रिटिस सेनामा भर्ती भयो भने नेपाली भएर नि जाने, नेपाली भएर नि फर्किन्थ्यो। तर चाहिँ उनीहरूले के गरिदियो भन्दाखेरि एनआरएनको चाहिँ जुन चाहिँ एउटा चाहिँ नागरिकताको कागजको खोस्टा दिएर त्यही बास्केटमा राखिदिएको छ। त्यो चाहिँ किन भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि एक्सेप्टेबल छैन गोर्खाजहरूको लागि, त्यो छ।
बेलायतले नेपालमा कुनै खेल खेलिरहेको छैन। त्यसो भए अहिले नेपालको राजनीति, यहाँको आन्तरिक राजनीति, उसले अमेरिकालाई साथ दिइरहेको छैन।
अहिले खेलिरहेको छैन, यसमा चाहिँ इन्भल्भ छैन होइन, त्यस्तो छैन। किन भन्दाखेरि अमेरिका त अब किन भन्दा बेलायत नै चलेको अमेरिकाबाट त हो, त्यो कारणले गर्दाखेरि साथ नदिएको
त्यही भएर अमेरिकाले जे स्टेप चाल्छ, उसको जे मुभ हुन्छ, त्यसमा चाहिँ स्वतःस्फूर्त अटोमेटिक बेलायतको समर्थन रहन्छ।
अहिले यस्तो छ किन भन्दाखेरि अब जस्तै अब तपाईँको चाहिँ 2072 सालमा भुइँचालो गयो होइन, त्यसमा चाहिँ धेरै वर्ल्ड वाइडबाट धेरै डोनेसन आयो। यिनीहरूले वान डोर प्रणाली गराएर तपाईँको चाहिँ किन भन्दाखेरि डोनेसनमा पनि घोटाला गर्यो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि लगभग चाहिँ 3 अरबको चाहिँ क्षति भएको छ होइन। यत्रो चाहिँ किन भन्दा सम्पदाहरू गएको छ, तर चाहिँ अरू देशहरू किन मौन छ होइन, विदेशमा रहेको नेपालीहरू किन मौन छ? किन भन्दाखेरि यहाँ धेरै भ्रष्टाचार भयो, हामीले पठाएको डोनेसन पनि राइट ठाउँमा पुगेन भनेर। त्यो कारणले गर्दा बेलायतले त्यो स्टेप चाहिँ चालेको छ। किन भन्दाखेरि बेलायतले अहिले किन सहयोग गरेको छैन भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि हाम्रो चाहिँ लामो सम्बन्ध भएको चाहिँ कन्ट्री हो होइन। सुगौली सन्धिदेखि चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ सम्बन्ध छ, तर चाहिँ यो बेलामा किन सहयोग गरेको छैन भन्दाखेरि तपाईँको चाहिँ बेलायतले देखिसक्यो। किन भन्दाखेरि जो उनीहरूले गरेको डोनेसन चाहिँ राइट ठाउँमा इम्प्लिमेन्ट भएन भनेर। त्यो कारणले गर्दा तपाईँको चाहिँ बेलायतको चाहिँ जुन चाहिँ ब्याकअप छ अमेरिकालाई भन्नुहुन्छ, अमेरिका त त्यही हो। तपाईँको चाहिँ 69 बिलियन चाहिँ किन भन्दाखेरि अमेरिकाले चाहिँ युक्रेनलाई सपोर्ट गर्दा उसले चाहिँ एभ्री इयर म पनि 2 बिलियन सपोर्ट गर्छु भन्यो, 13 बिलियन सुरुमै सपोर्ट गर्यो। त्यहाँको चाहिँ किन भन्दाखेरि त्यहाँ पनि अहिले चाहिँ किन भन्दाखेरि प्रोटेस्ट भइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि ब्रिटेन चाहिँ अलवेज फलो के भन्छ अमेरिका।
अब ठिक छ, ब्रिटेन चाहिँ इयुमा छैन, तर अब इयुले पनि नेपालमा धेरै ठुलो खेल खेलिरहेको छ।
हजुर
अब इयु भनेर पनि भएन, इयुमा त थुप्रै देशहरू आबद्ध छन्।
हो, हजुर।
ती कुन कुन देशहरू छन् जो इयुमा आबद्ध छन् र नेपालमा खेलिरहेका छन्? नेपालमा खेल्ने राष्ट्रहरू जो इयुमा छन्।
अहिले चाहिँ युमा त अब अफकोर्स तपाईँको चाहिँ किन भन्दाखेरि अलमोस्ट चाहिँ अब के भन्छ युरोपको चाहिँ प्रायः कन्ट्रीहरू चाहिँ मेन मेन कन्ट्रीहरू छ होइन। मेन मेन कन्ट्रीहरूमा चाहिँ नेपालमा प्ले गर्ने चाहिँ किन भन्दाखेरि अलमोस्ट उनीहरू चाहिँ किन भन्दाखेरि अब एउटा चाहिँ किन भन्दाखेरि मास पर्पजमा खेलिरहेको छ कि तपाईँको इन्डिभिजुअल।
नेपालमा प्ले गर्ने कि नेपालमा जस्तो इयुमा बेल्जियम छ, बेल्जियमले नेपालको पोलिटिक्समा खेल्छ,
हजुर, यस्तो छ होइन। किन भन्दाखेरि उनीहरूले चाहिँ इयुबाट नै किन भन्दाखेरि उनीहरूले चाहिँ किन भन्दाखेरि डिसिजन गर्छ कि, किन भन्दाखेरि उनीहरू चाहिँ इन्डिभिजुअल कन्ट्री जस्तै बेल्जियम, फ्रान्स, तपाईँको स्विजरल्यान्ड होइन,
त्यो भित्र पनि त डिस्कोर्स त चलाउने होला नि, प्रस्ताव त लैजाने होला नि।
डिस्कोर्स त चलाउँछन्, डिस्कोर्स त अब प्रस्ताव।
जस्तो बेल्जियम छ, इटली छ, लक्जमबर्ग छ होइन, फ्रान्स छ, स्पेन छ।
हजुर हजुर,
अब ती कुनै राष्ट्रहरूले नेपालको मामिलामा यसो गरौँ भनेर युभित्र छलफल चलाउने होला, कसैले प्रस्ताव लैजाने होला, त्यस्तो कन्ट्री चिन्न खोज्या कि
यो युरोपियन युनियनमा कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ उनीहरूले चाहिँ बोल्ड डिसिजन गर्दाखेरि जुन चाहिँ कन्ट्रीको मेम्बर हुन्छ नि, मेम्बरहरूको चाहिँ किन भन्दाखेरि मेजोरिटीमा म्यान्डेट चाहिन्छ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ इन्डिभिजुअल कन्ट्रीबाट चाहिँ उनीहरूले चाहिँ किन भन्दा एप्रोच गर्दैन। जस्तै बेलायत पनि एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो नि त, अहिले चाहिँ इयुमा छैन। त्यो किन इन्भल्भ भएन भन्दाखेरि ऊ चाहिँ किन भन्दाखेरि उसले चाहिँ लिनु पनि छैन, दिनु पनि छैन। किन भन्दाखेरि उसले चाहिँ ट्राइपार्टाइट एग्रिमेन्ट त्रिपक्षीय सन्धि गरे।
यो इयु पनि डाइरेक्टली कन्ट्रोल बाई युएस हो।
यो इयु चाहिँ हो तर डाइरेक्ट कन्ट्रोल बाई युएस हो। त्यसले चाहिँ किन भन्दाखेरि उसको त ब्रान्च भयो नि त त्यो त, किन भन्दाखेरि मेनली चाहिँ एमसिसी।
किनभने हाम्रो नेपालको यो पछिल्लो परिवर्तनमा वक्तव्य निकाल्दाखेरि युएससँगै उनीहरूले जोइन्टली स्टेटमेन्ट जारी गरेका छन्।
हजुर
छुट्टा छुट्टै युको छुट्टै, अमेरिकाको छुट्टै छैन।
हजुर
अमेरिकन दूतावासले या भनौँ अमेरिकाले निकालेको वक्तव्यमा उनीहरूको सँगै छ क्या, एकसाथ आएको छ।
हजुर, एक्ज्याक्टली। मैले भन्न खोजेको के भन्दाखेरि अब
त्यो भएको हुनाले यु चाहिँ सिधै प्रत्यक्ष उसको चाहिँ नियन्त्रणमा छ कि भन्ने हो।
होइन यस्तो हो तपाईँको चाहिँ यो चाहिँ किन भन्दाखेरि इयु आउने नै किन भन्दाखेरि अमेरिका थ्रुबाट हो कि तपाईँको चाहिँ किनभने डाइरेक्टली इयु किन आउँदैन भन्दाखेरि उसले चाहिँ किन भन्दाखेरि युएससँग के भन्छ युएससँग मर्ज गर्छ होइन। मर्ज गर्नुको कारण चाहिँ किन भन्दाखेरि उसले चाहिँ एमसिसी भन्यो नि त, एमसिसीमा किन भन्दा युएसको मात्र हात छैन नि त, किन भन्दा एमसिसी ब्याकअप गर्ने त किन भन्दाखेरि इयु पनि हो नि त। त्यो कारणले गर्दाखेरि यो चाहिँ किन भन्दाखेरि यो चाहिँ आफ्नो प्रकाश भन्छ नि, जस्तो ब्रान्चेस भयो नि त। त्यो कारणले गर्दाखेरि इयु चाहिँ डाइरेक्टली चाहिँ नेपालसँग इन्भल्भ नहुनुको कारण चाहिँ किन के हो भन्दाखेरि ऊ चाहिँ किन भन्दाखेरि अमेरिका मार्फत आयो कि जोइन्ट स्टेटमेन्ट निकालेको कारण त हामीले पनि बुझ्नु पऱ्यो नि त त्यति कुरा त त्यो छ।
इयु भन्नु नै युएस हो, त्यसरी बुझे पनि भयो।
युएस हो, युएस एब्सोल्युटली। तपाईँको चाहिँ अहिले चाहिँ बाहिर चाहिँ इयु र अमेरिकाले चलाएको छ भन्नुहुन्छ नि, अमेरिकाले चलाउनु नि इयुले चलाउनु हो कि सिङ्गल नामले पुग्छ।
एउटा सिङ्गल नाम लिए पुग्छ।
किन भन्दाखेरि अमेरिका भनेको किन भन्दाखेरि उसले चाहिँ के गर्छ भन्दाखेरि इयुलाई चाहिँ उसकै डाइरेक्सनमा चलाइरहेको छ हो, त्यो छ कि। त्यसले गर्दाखेरि हामीले चाहिँ किन भन्दाखेरि के
यिनीहरूको एउटै उद्देश्य भनेको नेपाललाई प्रयोग गरेर भारत र चीनको जासुसी गर्ने,
जासुसी गर्ने मात्र होइन, किन भन्दा आइपरेको खण्डमा यहाँहरूलाई बेस बनाएर किन भन्दाखेरि लड्ने यिनीहरूको चाहिँ।
लड्ने।
त्यसले गर्दाखेरि त 50,000 सेना चाहिँ किन भन्दाखेरि अमेरिकाबाट एमसिसीको लागि आउँछ भन्छ के भन्छ नि त, हल्ला होइन नि त, यिनीहरूको त प्री प्लान हो नि त यो त, त्यस्तो छ
हामी त खतरनाक अवस्थामा रहेछौँ त अहिले त्यसो भन्ने हो भने।
एब्सोल्युटली। किन भन्दाखेरि अब होइन यो वर्ल्डको चाहिँ किन भन्दाखेरि हामी चाहिँ के हो भन्दाखेरि हामीले कुरा नबुझेको के छ भन्दाखेरि दुईवटा कन्ट्रीको बिचमा, ठुलो ठुलो कन्ट्रीको बिचमा होइन, 1.5 बिलियन पपुलेसन लेफ्टमा छ भारतमा, 1.2 बिलियन पपुलेसन चाइनामा छ, इन बिट्विनमा हामी 3 करोड नेपाली भएको कारणले गर्दाखेरि यो राष्ट्र पनि किन भन्दाखेरि 195वटा देशमध्ये 42औँ नम्बरमा पर्ने देश हो नि त होइन। त्यसले गर्दाखेरि किन भन्दाखेरि हामीले सोचेको छौँ हामी सानो छौँ भनेर कि हामी पनि सानो छैन नि त कन्ट्री होइन। त्यो कारणले गर्दाखेरि हामीहरूले आफै आफ्नो आफ्नो के भन्छ देश, हाम्रो देश नेपाल चाहिँ आफू आत्मनिर्भर नभएको कारणले गर्दाखेरि हामी चाहिँ किन भन्दाखेरि पिछडिएको। यो हुनको कारण चाहिँ किन भन्दाखेरि विगत 36 वर्ष हो, 2046 सालदेखि 42 सालसम्म जुन चाहिँ तरिकाले अहिलेको चाहिँ हाम्रो भ्रष्ट नेताहरूले चाहिँ जुन चाहिँ यो चाहिँ किन भन्दाखेरि देश र जनताको रगत चुसे नि, त्यो कारणले गर्दाखेरि हामी डेभलप नभएको। तर चाहिँ अहिले जेनजी पुस्ता आयो, जेनजी पुस्ताले रिभोल्युसन ल्याउनु भनेको चाहिँ यसलाई चाहिँ राइट ट्र्याकमा, यो राम्रो पनि हो तर चाहिँ अराउन्ड चाहिँ 78 जनाको चाहिँ हामीले ज्यान गुमाइयो, त्यो चाहिँ नराम्रो पक्ष हो होइन। 1000 जना जति घाइते छन् त्यो नराम्रो पक्ष हो। तर हामीहरूले चाहिँ रिभोल्युसन ल्याउनको लागि त योगदान दिएको, बलिदान दिएको शहीदहरू त हामीले चाहिँ देखियो नि त।
त्यही त, अब यो पश्चिमाहरूको यो अतिक्रमण, उनीहरूको यो दबदबा रोक्नको निम्ति भारत र चीन पनि चुप लागेर त बस्दैन। अब हामीले पनि भारत र चीन विरुद्ध गतिविधि हुन दिँदैनौँ।
हो, एक्ज्याक्टली हो।
हामी त स्वतन्त्र राष्ट्र हौँ, हाम्रा छिमेकी मुलुक हुन्, हामीले एक चीन नीति अपनाएका छौँ। भारतका विरुद्ध पनि हामी हाम्रो देशको माटो प्रयोग हुन दिँदैनौँ। अब पश्चिमाहरू चाहिँ आफ्नो शक्ति लगाइरहने, अनि चीन र भारत पनि त मौन बस्दैन नि। यसले चाहिँ हाम्रो मुलुकलाई पुर्याउँछ कहाँ?
यस्तो छ। अब यसमा चाहिँ किन भन्दाखेरि कहाँ पुऱ्याउँछ भन्दाखेरि अब किन भन्दा हाम्रो मुलुक चाहिँ किन भन्दाखेरि हाम्रो आत्मनिर्भर बनाउनै पर्छ। अहिले जेनजी पुस्ताहरू जुन चाहिँ तरिकाले अगाडि बढिरहेको छ नि त होइन, यिनीहरूलाई चाहिँ अब 3 करोड नेपालीले मात्र नभएर विदेशमा रहने सबै हामी चाहिँ किन 80 लाख नेपालीले सपोर्ट गर्ने बेला आएको छ। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ सोच्ने बेला आएको छ।
ठिक छ, जेनजी पुस्ता अगाडि आयो भन्नुभयो। जेनजी पुस्ताले गरेको आन्दोलनले जो चेन्ज ल्याएको छ, क्याबिनेटको फेसको हामीले अलिकति चर्चा गऱ्यौँ नि त, बारबारा फाउन्डेसनको पनि नाम लियौँ, मन्त्रीहरूको अनुहार पनि देख्यौँ।
यो सबै स्ट्रक्चर हेर्दाखेरि जेनजीको आन्दोलनले गभर्मेन्टको जो एउटा अनुहार, एउटा स्ट्रक्चर बनायो, त्यो चाहिँ सन्तुलित छ।
यो गभर्मेन्ट
त्यसले चाहिँ देशको गरिमा जोगाउने, भारत चिनलाई एउटा सुरक्षाको प्रत्याभूति दिलाउने, होइन, देश स्वतन्त्र हो, यो चीन विरुद्ध प्रयोग हुन्न, भारत विरुद्ध प्रयोग हुन्न, जनता विश्वस्त हुनु पर्यो, त्यो किसिमको चाहिँ यिनीहरूले त्यो एउटा इमेज, एउटा सन्देश यो क्याबिनेटबाट पाइन्छ।
यो क्याबिनेटबाट अब कुनै पनि आशा छैन, मैले देखिसकेँ होइन। किन भन्दाखेरि अब म पनि किन भन्दाखेरि धेरै रिसर्च गरेँ यसको बारेमा। जुन चाहिँ तरिकाले यहाँ गभर्मेन्ट फन्ड भयो नि अन्तरिम सरकार, यो सरकार अन्तरिम सरकारले चाहिँ यो चुनाव पनि गर्न सक्दैन। अनि त्यसपछि यसले चाहिँ किन भन्दाखेरि अगाडि चाहिँ जेनजीहरूको माग थियो नि, यो मागहरू पुरा गर्न सक्दैन। किनकि यिनीहरूले चाहिँ जुन चाहिँ तरिकाले अहिले चाहिँ अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्री बन्नुभयो नि, जुन प्रधानमन्त्री बन्नुभन्दा 8 दिन 4 दिन अगाडि 8 सेप्टेम्बरमा उहाँले चाहिँ एउटा अभिव्यक्ति दिनुभयो होइन, जुन चाहिँ अहिलेको चाहिँ के भन्छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री यो रमेश लेखकलाई के भन्छ अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो।
रमेश लेखक।
तर चाहिँ उहाँ चाहिँ त्यसैको 4 दिनपछि 19 जना जुन चाहिँ 8 सेप्टेम्बरमा बिते, त्यसको चाहिँ त्यो योद्धाहरू बितिसकेपछि बलिदान दिएपछि त्यसको 4 दिन पछाडि 12 सेप्टेम्बरमा उहाँ चाहिँ अन्तरिम प्रधानमन्त्री बन्नुभयो। त्यो दिनमा एड्रेस गर्दाखेरि उहाँले चाहिँ ल मैले दिएको अभिव्यक्ति अनुसार चाहिँ जति पनि यिनीहरू 19 जनालाई हत्या गर्यो, यो हत्याराहरूलाई चाहिँ अब चाहिँ मैले चाहिँ थुनचेकमा राखेर चाहिँ के भन्छ कारबाही गर्छु भनेर भन्न सक्नु भएन। त्यो पछि उहाँले के गर्नुभयो भन्दा अर्को चाहिँ गल्ती उहाँले चाहिँ किन भन्दाखेरि त्यही जेनजी पुस्ताहरूको चाहिँ शहीदले गर्दा सही के भन्छ बलिदानले गर्दाखेरि उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। त्यसैको 4 दिनपछि 16 सेप्टेम्बरमा के भयो, दाह संस्कार भयो आर्यघाटमा। हुँदाखेरि चाहिँ म चाहिँ बेलायत जस्तो ठाउँबाट चाहिँ किन भन्दाखेरि 4500 माइल्स 14 घन्टाको फ्लाइटमा आएर म एटेन्ड हुन पाएँ। तर चाहिँ उहाँ चाहिँ 20 मिनटको के भन्छ प्रधानमन्त्री कार्यालयबाट उहाँ चाहिँ किन भन्दाखेरि आर्यघाटमा पुग्नु भएन होइन। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि इन बिट्विन मान्छेहरू चाहिँ किन भन्दाखेरि ठाउँमा पुगेपछि सेल्फिस हुन्छ। किन भन्दाखेरि उहाँको चाहिँ किन एन्टी करप्सनको बारेमा चाहिँ उहाँले चाहिँ किन भन्दाखेरि उहाँलाई चाहिँ म्यान्डेट छ नि, पब्लिक म्यान्डेट हो नि त। पब्लिक म्यान्डेट किन छ भन्दाखेरि तपाईँको जुन चाहिँ आन्दोलन हुन्छ, आन्दोलन हुँदाखेरि चाहिँ किन भन्दाखेरि क्रान्तिले चाहिँ कहिले पनि चाहिँ संविधान देख्दैन, विद्रोहले संविधान देख्दैन, आन्दोलनले संविधान देख्दैन। तपाईँलाई मैले एस्योर गराउँछु। किन भन्दाखेरि त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ अहिले जुन चाहिँ तरिकाले अहिले के गर्नुभएको छ भन्दाखेरि अगाडि बढ्नुभएको छ, उहाँ चाहिँ किन भन्दाखेरि पुरानो पार्टीको दलहरूसँग 8वटा दलहरू थिए जुन चाहिँ तिनीहरूले पनि ब्याकअप गरेको छ, उहाँ चाहिँ अफिलेट हुन गर्न सुरु गर्नुभयो। यो चाहिँ किन भन्दाखेरि विदेशको प्र्याक्टिसमा के छ भन्दाखेरि म चाहिँ तपाईँको 1989मा रोमानिया भन्ने देश जुन चाहिँ थियो त्यो देशमा चाहिँ झन्डै 1500 युवाहरूले चाहिँ तपाईँको चाहिँ के भन्छ आन्दोलनमा ज्यान गुमाए यही चेन्जेसको लागि, एन्टी करप्सनको लागि लड्दाखेरि। तर उनीहरूले चाहिँ ज्यान गुमाए, तर चाहिँ त्यतिखेर बनेको अन्तरिम सरकार छ नि रोमानियामा, त्यो सरकार चाहिँ के भन्दा पुरानो दलसँग मिल्दिएर होइन, जुन चाहिँ त्यो 1500 युवाहरूले ज्यान त गुमाए तर चाहिँ त्यो देशले चेन्जेस पाएन। 1956मा पनि त्यही भयो हङ्गेरीमा। हङ्गेरीमा के भन्दा युवाहरूले ठुलो आन्दोलन गरे, 3000ले चाहिँ ज्यान गुमाए, तर चाहिँ उनीहरूले के गरे तपाईँको चाहिँ अन्तरिम सरकार बन्यो, युवाहरूले ज्यान गुमाए, तर चाहिँ अन्तरिम सरकारसँग पुरानो दलको पार्टीहरू मिल्दैन तिनीहरूलाई चाहिँ फाँसी दिने, तपाईँको चाहिँ टर्चर दिने गर्यो होइन। अहिलेको जेनजी पुस्ताले के देखिरहेको छ भन्दाखेरि 2018 टु 19 सालमा सुडानमा भएको कार्य युवाहरूको प्रोटेस्ट होइन, 128 जना मरे, तर चाहिँ उनीहरू पनि सर्लक्कै त्यही भयो। त्यो कारणले गर्दाखेरि अहिले जेनजी पुस्ताले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि उनीहरूले आन्दोलन ल्याए, यो चाहिँ उनीहरूले स्टार्टिङ गरे, उनीहरूले नै एन्डिङ गर्नुपर्छ। एन्डिङ गर्नको लागि
तर जेनजी पनि अर्गनाइज छैन। एउटा जेनजीको समूह अस्ति गृह मन्त्रालय गयो, गृहमन्त्रीसँग भेट्न पाएन, घाइतेहरू गएका छन्, अब गृहमन्त्रीकै उनीहरू राजीनामा माग्ने स्थितिमा पुगिसके।
हजुर
अस्ति नै प्रधानमन्त्री भएकै साँझ पदभार ग्रहण गर्नुभएको थियो सुशीला कार्कीले, साँझै त्यहाँ जेनजीको एउटा पक्ष गएर प्रधानमन्त्रीकै राजीनामा माग्यो। जेनजीहरू एक्लै अर्कालाई आरोप प्रत्यारोपमा उत्रिसकेका छन्। यो आफैमा अर्गनाइज छैन। एउटा फर्मल कमिटी यिनीहरूको कुन हो, यसको नेता कुन हो, सक्कली नक्कली नै छुट्याउन सकिने अवस्था भएन। अब हामीले पनि हाम्रो देशमा जो जेनजीको आन्दोलन भयो, सुरुमा यसलाई सबैको समर्थन भयो, तर जेनजीको आकार प्रकार बनोट, यसको आँखा नाक मुख केही देखिँदैन, सबैले अब म जेनजी हुँ भनेर दाबी गरिरहेका छन्।
होइन यस्तो छ,
अनि यसको सुझावमा, यसको दबावमा गभर्मेन्ट चल्नुपर्ने, यो एउटा तपाईँलाई अमूर्त अदृश्य जस्तो लाग्दैन?
यस्तो हो। किन भन्दाखेरि सुरुमा जुन चाहिँ जेनजीहरूले स्टार्ट गर्यो तर यसमा ब्याकअपमा खेल्ने त तपाईँले थाहा पाइहाल्नु नि त, किन भन्दाखेरि विदेशीको हात छ भनेर। किन भन्दाखेरि उनीहरूले चाहिँ यति ठुलो चाहिँ भयङ्कर हुन्छ भन्ने सोचेन। जुन चाहिँ मान्छे यसको पछाडि ग्रान्ड डिजाइन गरेको छ नि, उसले त्यो सोचेन। त्यसले गर्दाखेरि किन भन्दाखेरि रियल जेन्जीहरू बल्ल आयो, बुझ्नुभयो भने त्यतिखेर चाहिँ होहल्लामा आयो रियल जेन्जीहरू होइन। अहिले चाहिँ किन भन्दाखेरि फ्र्याक्सन हुनको कारण चाहिँ के भन्दाखेरि नेतृत्व थिएन नि त, नेतृत्व विहीन थिएन त जेन्जी त। त्यसले गर्दाखेरि जेन्जी पुस्ताहरू त किन भन्दाखेरि काठमाडौँमा मात्र थिएन, किन भन्दाखेरि 77वटा जिल्लामा थियो होइन, विदेशमा रहेको 80 लाखमा चाहिँ होइन माइट बी 20% चाहिँ जेन्जीहरू थियो। त्यो कारणले गर्दाखेरि अहिले जेन्जीहरूको आँखा खुल्यो नि त। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यतिखेर किन भन्दाखेरि राइट गाइडेन्स पाएन, बुझ्नुभयो भने। किनभने उनीहरूलाई चाहिँ किन भन्दाखेरि लिडरसिपको जरुरत थियो, त्यो लिडरसिप पाएन। त्यो कारणले गर्दाखेरि पछि चाहिँ किन भन्दाखेरि त्यहाँ चाहिँ अरूले हाबी गरिदियो। हाबी गरिदिएपछि किन भन्दाखेरि त्यसमा चाहिँ किन भन्दाखेरि अपर्च्युनिटिजहरू आइदियो बिचमा
भनेपछि यो जेन्जीहरू बिचमै आपसमै अब भिडन्त हुने स्थिति आयो।
होइन।
जो रियल जेन्जीहरू जो सडकमा आयो भन्नुभयो नि, यो रियल जेन्जीले त बिचमा अवसर छोप्ने नक्कली स्वार्थी जो भनेका छन् तिनीहरूलाई त धपाउनु पर्यो नि।
हजुर, अब धपाउँछ, अब त 100% धपाउँछ। यो त किन भन्दाखेरि स्टार्टिङ हो, किन यो त यो किन भन्दाखेरि द्वन्द्व हुन्छ।
त्यो त द्वन्द्व हो, त्यहाँ त द्वन्द्व हुन्छ। एउटा विदेशीले प्रयोग गरेको जेन्जी र एउटा सक्कली जेन्जी दुईटाका बिचमा द्वन्द्व त हुने भयो।
हजुर हजुर, अब के भन्छ विदेशीले परेको गरेको जेन्जीहरू चाहिँ किन भन्दाखेरि यिनीहरू चाहिँ किन भन्दाखेरि बाहिर देखिसक्यो होइन, मान्छेहरूले चिनिसक्यो। त्यो कारणले गर्दाखेरि अहिले रियल जेन्जीहरू आएको छ। रियल जेन्जीहरूलाई चाहिँ किन भन्दाखेरि अब हामीहरूले सपोर्ट गर्नुपर्छ होइन। किन भन्दाखेरि हामीहरू पनि किन भन्दाखेरि अब किन भन्दाखेरि यो देशको योग्य र विज्ञ व्यक्तित्वहरूले पनि बुझिसकेको छ, ग्रास लेभलको मान्छेहरूले बुझ्दैछ, ए जेन्जी भनेको त यस्तो छ, युवा रहेछ, 28 वर्ष मुनिको रहेछ। उनीहरूले चाहिँ 28 वर्ष अगाडि किन भन्दा 28 वर्षको उमेरमा ऊ चाहिँ प्रधानमन्त्री भयो भने 5 वर्ष चलाउँछ उसले होइन, 32-33 वर्षमा उसको चाहिँ किन भन्दाखेरि कार्यकाल सिद्धिन्छ 5 वर्ष, त्यसपछि उसले 25 वर्ष तपाईँको चाहिँ किन भन्दाखेरि त्यही जेन्जीहरूबाट आउने नेतृत्वहरूलाई चाहिँ एडभाइस दिँदै होइन तपाईँको चाहिँ इन्करेज गर्दै लान्छ। किन भन्दाखेरि ऊ अप टु 58 इयर्स हुने बेलासम्म त किन भन्दाखेरि 25 इयर्स ग्याप हुन्छ होइन, उसले त संरक्षणको काम गर्न सक्छ नि त। त्यो कारणले गर्दाखेरि यही जेन्जीहरूबाट नेतृत्व आउँछ। किन भन्दाखेरि यो आउनुको एउटा कारण छ। किन भन्दाखेरि अब यहाँको चाहिँ नेपालको चाहिँ जति पनि पुरानो दलको पार्टीहरू छ तिनीहरूसँग चाहिँ जनताहरू फेडअप भइसकेको छ। त्यो कारणले गर्दाखेरि अब अहिले हामीहरूले चाहिँ एउटा यो अपर्च्युनिटी हो, यसलाई चाहिँ ग्राब गर्न सकेन भने यो देशले कहिले पनि मुहार फेर्दैन।
तर तपाईँले के पनि भन्नुभयो भने यो सरकारले काम गर्न सक्दैन, चुनाव पनि गर्न सक्दैन,
यो 100% सक्दैन। अहिले देख्नु नि त
अनि अपर्च्युनिटी कसरी भयो त?
यो यस्तो हो नि त, सरकारको अपर्च्युनिटी होइन, सरकारले चाहिँ किन भन्दा काम गर्न सक्दैन। मैले भनेको कारण चाहिँ के भन्दाखेरि अहिले चाहिँ किन भन्दा यो चाहिँ किन भन्दाखेरि यो आन्दोलनले स्टप हुँदैन नि त, यो त अब त ठुलो आन्दोलन हुँदैछ नि त। किन भन्दाखेरि अब यो त 110% किन भन्दा ठुलो आन्दोलन हुन्छ
अनि यो गभर्मेन्ट तपाईँलाई सक्सेसतिर गयो जस्तो लाग्दैन?
सक्सेसतिर 110।
किनभने जे विध्वंस भयो, जे आगजनी भयो, जे सबै भयो, त्यसको निम्ति एउटा पूर्व न्यायाधीश गौरी कार्कीको नेतृत्वमा आयोग बनिसकेको छ।
हजुर हजुर
अब उसले काम गर्छ। भर्खर उहाँहरूको 8-10 दिन भयो, एउटा क्याबिनेटमा भर्खर अब मन्त्रीहरूले एउटा शपथ लिएर अगाडि बढेका छन्। केही आश लाग्दा अनुहारहरू पनि छन्, नेपाली जनताले मन पराएका पनि छन्। यद्यपि तिनीहरूको पृष्ठभूमि खोज्दै जाउँला, सबैमाथि शङ्का गरेर पनि भएन होइन।
हो
एउटा पोजिटिभली रूपमा उहाँहरू अगाडि त बढ्नु भएको छ नि। तपाईँ सिधै चुनाव गर्न सक्दैनन्, यो असफल हुन्छ भनिरहनु भएको छ।
होइन, यो किन मैले किन भनेको तपाईँलाई थाहा छ? यो भन्नुको कारण चाहिँ दुईवटा छ होइन। जेन्जीहरूको माग के थियो? एन्टी करप्सन थियो होइन। एन्टी करप्सनको बारेमा म चाहिँ 1 मिनटपछि आउँछु। योभन्दा अगाडि चाहिँ यो सरकार, अन्तरिम सरकारले चाहिँ फर्स्ट स्टेप लिनुपर्ने नै के हो भन्दाखेरि जुन चाहिँ 78जना जेन्जीहरूको चाहिँ हत्या गरे नि, त्यो हत्याराहरूलाई इमिडिएट चाहिँ उनीहरूले चाहिँ किन भन्दा कस्टडीमा राखेर छानबिन सुरु गर्नुपर्ने हो होइन। त्यसको लागि किन भन्दाखेरि म जस्तो अनि त्यसपछि यो देशको योग्य र विज्ञ व्यक्ति सुन्नुहोस् न, आयोग बनाएर हुँदैन, छानबिनले हुने त्यसरी त्यो त किन भन्दाखेरि उनीहरू त हत्यारा भनेर चाहिँ प्रुभ भइसक्यो नि त।
प्रक्रिया सुरु भयो त, गौरी कार्कीको नेतृत्वमा आयोग बनायो त, छानबिन त गर्नु पर्यो नि, झ्याप गरेर समातिदिने त्यतिकै।
तपाईँको चाहिँ किन भन्दाखेरि देशको नेतृत्व जो हुन्छ नि, देशको नेतृत्व जो हुन्छ त्यो चाहिँ किन भन्दाखेरि एकाउन्टेबल हुनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री चाहिँ रमेश लेखकलाई त इमिडिएट उनीहरूले एरेस्ट गर्नुपर्छ नि त। अनलेस उनीहरू भागेको छ भने समाउन सक्यो भने छुट्टै हो, तर चाहिँ विदेशको प्र्याक्टिसमा पनि त्यही नै छ नि त। किन भन्दाखेरि म त 1997मा चाहिँ बोस्निया हर्जगोभिना पुगेको सेम चाहिँ किन भन्दाखेरि वार भएको थियो त्यहाँ होइन। त्यो हुने बेलामा किन भन्दाखेरि 3 कार्यकाल गरेर मेलोसोभिचले 3 कार्यकाल चाहिँ प्रेसिडेन्ट गर्यो त्यहाँको होइन। तर चाहिँ उसले 97देखि चाहिँ 1997देखि चाहिँ 99सम्म चाहिँ प्रेसिडेन्ट गरेपछि उसलाई चाहिँ 2000मा चाहिँ एरेस्ट गरियो। एरेस्ट गरेर हेगमा लगियो। हेगमा लगेपछि उसलाई चाहिँ त्यहाँ थुन्यो। ऊ त प्रेसिडेन्ट हो नि त, 3 कार्यकाल गरेको। उसलाई चाहिँ हेगमा लगेर चाहिँ उसले चाहिँ किन भन्दाखेरि आफ्नै त्यो हेगको चाहिँ कस्टडीमा ऊ चाहिँ सुसाइड गरेर मऱ्यो नि त। त्यो कारणले गर्दाखेरि यिनीहरू त किन जेनोसाइड भनेर त के भन्छ अन्तरिम प्रधानमन्त्रीले भनिसकेको छ नि त।
यहाँनिर जस्तो तपाईँले भन्नुभयो गृहमन्त्री र प्रधानमन्त्रीलाई एरेस्ट गर्नु पर्थ्यो भनेर, उनीहरू पीडित पनि हुन सक्छन्।
एब्सोल्युटली
किनभने हामी के भनिरहेका छौँ भने जे भयो षड्यन्त्रपूर्वक भयो, यसमा विदेशीहरूको हात छ, विदेशीहरूले योजनाबद्ध रूपमा यो घटना गराएका हुन् भनेर हामी छलफल गरिरहेका छौँ।
हजुर
लगभग सत्य त्यही नै देखिन्छ। यो मामिलामा प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहा नहुन पनि सक्छ, गृहमन्त्रीलाई थाहा नहुने, प्रधानमन्त्रीलाई थाहा नहुन सक्छ, षड्यन्त्रपूर्वक रूपमा कसैले गोली चलाइदिएको त्यही घटना गराएको हुन सक्छन्।
होइन, यस्तो
यो छानबिन नगरिकन सिधै एरेस्ट गर्नु भनेको उनीहरूमाथिको अन्याय हुँदैन?
हुँदैन हुँदैन। यो चाहिँ किन भन्दाखेरि यो विदेशको प्र्याक्टिसमा हुँदैन। किन भन्दाखेरि उनीहरू चाहिँ किन भन्दा एकाउन्टेबिलिटिज हुनुपर्छ। किन भन्दाखेरि उनीहरू भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ उनीहरू चाहिँ किन भन्दाखेरि देशको प्रमुख हो नि त, देशको प्रमुख। किन भन्दाखेरि वेभर, किन भन्दाखेरि डिपार्टमेन्टमा त धेरै काम गर्ने हुन्छ, सिडिओ छ, को छ होइन, कसले आदेश दियो, कहाँ दियो, कुन चाहिँ पुलिसले गोली हान्यो भन्ने त्यो छुट्टै हो। तर चाहिँ राष्ट्र प्रमुख चाहिँ त्यसको चाहिँ जिम्मेवार ठाउँमा भएपछि ऊ चाहिँ जिम्मेवार हुनुपर्छ। त्यो कारणले गर्दाखेरि प्रायोरिटी वानमा सरकार त्यहाँ चुकिसकेको छ। अनि सेकेन्डमा चाहिँ किन भन्दाखेरि एन्टी करप्सन कुरा आएको छ। एन्टी करप्सन कुरामा उनीहरूले चाहिँ अहिले छानबिन आयोग यताउति गरेर हुँदैन। किन भन्दाखेरि एन्टी करप्सनमा चाहिँ दुईवटा चिज छ, दुईवटा आयोग। जस मैले त भन्दै आएको छु, जुन चाहिँ संवैधानिक निकायबाट चाहिँ जति पनि नियुक्ति भएको छ उनीहरूलाई चाहिँ top to bottom, peon to हेडसम्म फाल्नुपर्छ। त्यो नफाले पनि अहिले चाहिँ एन्टी करप्सनको चाहिँ जुन चाहिँ माग छ यसको लागि चाहिँ अख्तियारमा तपाईँको छ, अख्तियारमा जुन चाहिँ अख्तियार प्रमुखदेखि पिउनसम्म त्यो फाल्नुपर्छ। अनि त्यसपछि विशेष अदालतमा छ नि जति पनि न्यायाधीशहरू र वकिलहरू सबै फाल्नुपर्छ। यो कारण किन मैले भन्दैछु भन्दाखेरि तपाईँले चाहिँ किन भन्दाखेरि के भन्छ क्याम्बोडियामा भएको 32 अरब पैसा फर्काउनु छ, तपाईँको चाहिँ किन भन्दाखेरि स्विजरल्यान्डमा नेपालीहरूले राखेको चाहिँ के भन्छ 426 मिलियन युएस डलर फर्काउनु छ होइन, झन्डै 66 अरब पैसा होइन। त्यो फर्काउनको लागि के प्रक्रिया छ भन्दाखेरि अख्तियारमा चाहिँ हामीले चाहिँ कम्प्लेन गर्नुपर्छ। त्यो कम्प्लेन गरेपछि तपाईँको चाहिँ त्यसले चाहिँ विशेष अदालतमा पठाउँछ। विशेष अदालतमा पठाएपछि के गर्छ, त्यहाँबाट चाहिँ गिल्टी हुनुपर्छ। त्यो पछि त्यसपछि चाहिँ यो नेपाल सरकारले के गर्नुपर्छ, स्विस सरकारलाई, क्याम्बोडियाको सरकारलाई होइन, जति पनि देशमा चाहिँ पैसा राखेको छ, दुबई, हङकङ, तपाईँको चाहिँ बेलायत, अमेरिका, तपाईँको सिङ्गापुर होइन, जहाँ राखेको छ त्यो ठाउँमा चाहिँ किन भन्दाखेरि सरकारले एप्रोच गर्नुपर्छ। त्यहाँ चाहिँ नेपालीहरूको पैसा कति छ त्यसको डिटेल पठा। त्यो पठाएपछि के हुन्छ भन्दाखेरि जस्तै आर्जु देउवाको नाम आयो होइन, आर्जु देउवाको नाममा चाहिँ ओके ल त्यहाँ चाहिँ 30 अरब पैसा छ। That means आर्जु देउवाले अहिलेसम्म चाहिँ के गरेछ, काम पनि गरेको छैन, तपाईँको चाहिँ अहिलेसम्म चाहिँ बिजनेस पनि छैन उसको, राजनीतिक मार्ग गरेछ, कहाँबाट चाहिँ 30 अरब पैसा आयो भनेपछि त्यो चाहिँ के भयो, सरकारको भयो। बुझ्नुभयो नि। यो प्र्याक्टिस कहाँबाट छ भन्दाखेरि तपाईँको 1986मा चाहिँ मार्कोस भन्ने प्रेसिडेन्ट थियो फिलिपिन्समा होइन, उसले चाहिँ अकुत सम्पत्ति चाहिँ 2 बिलियन युएस डलर चाहिँ सिङ्गापुर के भन्छ स्विजरल्यान्डमा राखेको रहेछ। पछि उसको सत्ता गयो 1999मा। त्यसपछि चाहिँ उसको के भइदियो भन्दाखेरि त्यहाँको चाहिँ त्यो सबै 2 बिलियन पैसा चाहिँ जनताहरूले फर्काएर फिलिपिन्सलाई लिएर देशलाई समृद्धि गरायो। हामीले पनि गर्नुपर्ने त्यो हो।
ठिक छ, यो बाटोतर्फ हामी जानुपर्छ। अब निकासतर्फ जाउँ। अघि नै यहाँले अर्को आन्दोलन हुन्छ पनि भन्नुभयो होइन, त्यो कस्तो किसिमको आन्दोलन हो, त्यसको सिनारियो के हो, देश कतातर्फ गइरहेको छ नै भन्नेमा मान्छेलाई अन्यल भयो कि।
हजुर, हो,
अब कसैले यो 6 महिना जान्छ मजाले चुनाव गराउँछ, एउटा देश लयमा आउँछ भन्छन्, कसैले तपाईँको जस्तै यसले न चुनाव गराउन सक्छ, अब चुनाव गराउन नसक्ने भने हुन्छ चाहिँ के त, आन्दोलन हुने हो भने कसले आन्दोलन गर्छ, त्यसपछि हुन्छ चाहिँ के त, यो प्रश्न छ। तपाईँले देख्नु भएको के हो
मैले देखेको के भन्दाखेरि अन्तरिम सरकारले चाहिँ किन भन्दाखेरि अन्तरिम संविधान जारी गर्नुपर्ने हो। 2063 सालमा गरे नि जस्तो तरिकाले। यो चाहिँ किन भन्दाखेरि अन्तरिम
यो 72को संविधान फालेर?
72 संविधान फालेर अन्तरिम सरकार जारी गरेर जुन चाहिँ जेनजीहरूको माग छ नि, किन भन्दा प्रत्यक्ष कार्यकारी प्रमुख निर्वाचन गर्ने भनेर, किन भन्दाखेरि अहिलेको संविधानलाई टेक्यो भने प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ किन भन्दाखेरि चुज गर्न सक्दैन हामीले। त्यो कारणले गर्दाखेरि जब विद्रोह हुन्छ तब चाहिँ किन भन्दाखेरि जनताले जनताभन्दा माथि चाहिँ संविधान हुँदैन। त्यो कारणले गर्दाखेरि त्यतिखेर नै यो राष्ट्रपति फालिहाल्न पर्ने हो होइन। त्यो कारणले गर्दाखेरि त्यतिखेर राष्ट्रपति फालेर गरेको भए पर अहिले चाहिँ अगाडि बढिसक्थ्यो धेरै मुलुक। त्यो कारणले गर्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुख चुन्नको लागि किन भन्दाखेरि जनताको राइट्स भएन त्यहाँ होइन। यो जनताले बनाएको सरकार भइदियो, काम चलाउ सरकार जुन चाहिँ यो अन्तिम सरकार, तर चाहिँ यसले चाहिँ मोबिलाइज किन गर्न सक्दैन भन्दाखेरि पुरानो संविधानलाई टेकिदियो। त्यो कारणले गर्दाखेरि पुरानो संविधान त यो कागजको खोस्टो हो, यसले चाहिँ इम्प्लिमेन्ट गर्न सकेन होइन। यसले चाहिँ किन भन्दाखेरि तपाईँको चाहिँ पोलिसी बनाउन नसकेर त फेलर भएको हो। किन संसद भवन जलाइयो, किन संसद विघटन भयो,
यो संविधान नफालेसम्म सरकार सफल हुँदैन।
सफल हुँदैन 110%।
अन्तरिम संविधान जारी गर्नु पर्यो। त्यो अन्तरिम संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी लगायत निर्वाचन प्रणाली सबै कुराहरू परिवर्तन गर्नु पर्यो।
हजुर लगायत हजुर
त्यो मार्गमा अगाडि बढ्न सकियो भने
यो आन्दोलन हुँदैन। तर चाहिँ यिनीहरू चाहिँ यो गर्न पनि माग्दैन, किन भन्दाखेरि पुरानो दलको नेताहरू छल बनाउन सुरु गरिसक्यो। पुरानो दलको नेताहरू त टेस्टेड मान्छेहरू जति पनि सांसदहरू छ नि, 275 जना सांसद थियो नि, त्यो टेस्टेडहरूलाई चाहिँ किन भन्दाखेरि तुरुन्त फाल्नु पर्यो। प्रदेश सरकार तपाईँको त 30 खरब चाहिँ किन भन्दाखेरि यो देशमा ऋण छ, त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि प्रदेश सरकार चाहिँ कुनै पनि हालतमा छैन यो देशमा, होइन। त्यहाँ चाहिँ किन भन्दाखेरि महिनाको 1 खरब चाहिँ किन भन्दाखेरि तपाईँको के छ
प्रदेश सरकार फाल्ने अथवा भनौँ सङ्घीयतै फाल्ने।
सङ्केतै फाल्ने, यो फाल्नु नफालेसम्म चाहिँ किन भन्दाखेरि कहिले पनि यो नेपाली के भने जनतामा चाहिँ किन भन्दाखेरि ऋणको भार चाहिँ सधैँ थपिन्छ। किन भन्दाखेरि अब तपाईँले देख्नुपर्छ 30 खरब ऋणमा 4.5 खरब त तपाईँको चाहिँ वर्षको सामा ब्याज दिनुपर्छ। गएको चाहिँ 21 जनवरी 2025मा तपाईँको चाहिँ एफटिएक्स होइन, त्यो फाइनेन्स एक्सन टास्क फोर्सले ग्रे लिस्टमा पारिसक्यो। अब चाहिँ यो ब्ल्याक लिस्टमा गयो भने त किन भन्दा देश त सकिएन, श्रीलङ्काको स्थितिमा आयो होइन। त्यो कारणले गर्दाखेरि कति देशमा चाहिँ ब्ल्याक लिस्टमा परिसक्यो। हाम्रो चाहिँ स्टुडेन्ट भाइहरू चाहिँ बाहिर जान पाउन, त्यो नजान पाउनको लागि उनीहरूको एज फ्याक्टर हो। उनीहरूले चाहिँ किन भन्दाखेरि 1-2 वर्ष तक उनीहरूले किन भन्दा देशमा गएर बसेर आन्दोलन गर्न सक्यो नि त। उनीहरू विदेशमा पढ्ने चाहिँ भोलि बिहान समृद्धि भयो भने त देश त यही देशमा पढ्न पायो। तर उनीहरूलाई चाहिँ किन भन्दाखेरि एज मात्र अलिकति किन भन्दाखेरि उनीहरूले लुज गर्ने हो, त्यो बाहेक त अरू होइन। त्यो कारणले गर्दाखेरि युवाहरूलाई चाहिँ रोकिसक्यो बाहिर जानको लागि, युएमा रोकिसक्यो, जापानमा रोकिसक्यो होइन, कोरियामा, क्यानाडामा।
क्यानाडामा, साउथ कोरिया।
त्यो कारणले गर्दाखेरि एक्ज्याक्टली त्यसले गर्दाखेरि देश चाहिँ कुन डाइरेक्सनमा गएको छ भनेको त पब्लिकले अब ग्रास लेभलबाट बुझ्नु जरुरी छ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष एवं भ्रष्टाचार विरोधी अभियन्ता प्रेम गह मगर हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.